कुद्यो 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 डोलोलाई चाहिँ यसरी।
तपाईँहरू त भगवान् जतिकै हुनु।
तपाईँहरूलाई पनि धन्यवाद।
हुन्छ, घुम्ने डुल्ने बेला हो नि त यो, हो कि होइन? अब हाँसो। हेलो एन्ड नमस्ते फेबुलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर खुसी अन्त लु ठोकिदिनु पर्यो।
नमस्ते सबैजनालाई।
आजको भ्लग चाहिँ सुरु छ हाम्रो ड्याम्बर चोकतिरबाट है। सानो एकछिन रोकिदिनु पर्यो, पुलिसको साहबले यस्तो गर्नुहुँदैछ है। अनि आज चाहिँ के हो भन्दाखेरि चाहिँ नि, के हो भन्दाखेरि आज के हो होइन, एकदम गरम छ कालिम्पोङमा है, धेरै नै। अनि आज हामी एकदम धेरै कामहरू थियो घरमा, 4 बजेर 1 मिनटमा चाहिँ हामी घरबाट निक्ल्यौँ है। अनि आज चाहिँ हामी गएको हो माथि पूजा राई बहिनीकोमा हस्पिटलतर्फ। उसको पनि केही पैसा आएको छ है, कति पठाइदिनु भएको छ, के पठाइदिनु भएको छ त्यो त मैले सधैँ नै भन्छु हजुरहरूलाई होइन, त्यहाँ गएर नै बताउँला है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मेरो घरमा चाहिँ, मेरो घरमा होइन, हाम्रो घरमा थुप्रै परिवारहरू आउनुहुन्छ भेट्नु है, एउटा केही आशा एउटा भरोसा लिएर आउनुहुन्छ कि है यस्तो यस्तो बिमारी छ, यस्तो छ, हेल्प गरिदिनुहोस् भनेर आउनुहुन्छ। यस बिमारी कालिम्पोङमै छ, दार्जिलिङभित्रमै छ, सिलगढीभित्रमै छ भने त म अभियसली गएर हेर्नु सक्छु, भेट्नु सक्छु, बिमारीलाई पनि देखाउन सक्छु है। तर बिमारी चाहिँ अब तपाईँको के अरे यो हाम्रो यसदेखि बाहिर है, वेस्ट बेङ्गलदेखि बाहिरतिर छ भने चाहिँ अब त्यसरी मिल्दैन। अब जस्तै हस्पिटलमा कुनै हस्पिटल चेन्नईमा छ, अब कहीँ दिल्लीमा छ होइन, अब कलकत्तामा छ भने चाहिँ अब मैले अब यस्तो बिमारी छ होइन, फोटो हालेर यसरी उहाँलाई हेल्प गरिदिनुहोस् भन्नु चाहिँ सक्दिनँ। किन मैले त्यस्तो सक्दिनँ, हुन त मलाई पनि त्यस्तो गर्नु मनपर्छ है, किनकि अब त्यो पैसा त हामीले नै अब है त तपाईँहरूले पनि एकदमै मेहनत दुःख गरेर पठाउनु भएको हुन्छ नि त, कसैको लागि राम्रो होस् भनेर होइन। त्यो पैसा चाहिँ मिसयुज नहोस् भनेर चाहिँ मैले चाहिँ त्यस्तोहरू चाहिँ गर्दिनँ। अनि कतिजनालाई आइडिया हुँदैन है, अनि घरमा आउनुहुन्छ, कोही बिमारी यहाँ छ त्यहाँ छ, हेल्प गरिदिनुहोस्, यति लाखको जरुरत छ भनेर भन्नुहुन्छ नि त है। अहिलेसम्म तपाईँहरूलाई थाहा पनि छ होला, मैले यो सहयोग गरेको दिन कुनै कसैको पनि फोटो हालेर चाहिँ उहाँलाई यस्तो प्रब्लम छ भनेर चाहिँ मैले भनेको पनि छुइनँ है। अनि कहीँनिर अब हाम्रो परिवारले है सपोर्ट सहयोग गरेर अलिक ठिक भएको, रिकभर हुँदै गरेको त्यस्तोहरू फोटोहरू चाहिँ म हालिदिएको छु है। किनभने मैले आँखाले नै देख्नु पऱ्यो नि त के भएको छ कसो भएको छ भनेर होइन। मान्छेहरूले अब कतिजनाको त अब हुन त नराम्रो सोच्नु भएन, कतिजनाले त त्यसरी नै बिमारीहरूको फोटो देखाएर पनि त्यसै गाउँघरमा पैसाहरू उठाउँदै हिँड्छ है, कतिवटा त्यस्तो स्क्याम गर्छ, मान्छेको त माया लाग्छ नि त, बिमारी मान्छे हो भनेर दिन्छ कतिले होइन। मैले त्यही कारण चाहिँ है हजुरहरूलाई एकदम बिन्ती गरेको छु, टाढो टाढो हुनुहुन्छ है, हुन त टाढै छ भने म जानु सक्छु है, तर अब टाढैतिर हुन्छ नि, अब बेङ्गलोरतिर अब दिल्लीतिर छ भने त अब मलाई पनि अलिक साह्रो पर्छ है। अब त्यतैतिर पनि जानु सक्छु, त्यसको लागि चाहिँ कालिम्पोङको सौरभ जोशी चाहिँ म हुनु पऱ्यो, बसन्त भ्लग चाहिँ म हुनु पऱ्यो, सौरभ जोशी जस्तै। के यस्तो गरेर त आँखा तरेको भन्छ है त्यसलाई। यस के होइन, तिमी के भन्नु चाहन्छौ?
सही हो त्यो।
सही हो?
सही हो।
सही हो, सही हो भन न अन्त।
सही हो, सही हो।
यस ल हामी अब ठ्याक्कै पूजा बहिनीतिर पुग्ने। अनि आज चाहिँ मैले के भनेको छु भन्दाखेरि पूजा बहिनीलाई चाहिँ, पूजा बहिनी हेर न मलाई प्रब्लम भइरहेको छ हो, मैले मन चोरेको थिएँ है, मन पनि चोर्नु पऱ्यो नि त, भगवान्ले नि त मन चोर्छ होइन। मलाई पैसाको जरुरत भइरहेको छ, तिम्रोमा कति जस्तो पैसा छ देऊ न मलाई भनेको थिएँ नि त हो। हुन्छ दादा लानुहोस् भनेको। यस्तो बिमारी छ र पनि ठुलो मन, अहिले पनि म गएर त्यही भन्छु, म त हाँस्दै भन्दै थियो, ओ 2 rupee good luck, 2 rupee good luck, yes करोडपति बनाइदिनु नि भगवान् मलाई। आज त एकछिन राख्नु पाइन्छ होला। हस्पिटलतिर गाडी पार्क गरेर चाहिँ हामी ओह्रालो लाग्यौँ है। पूजा बहिनी के गर्दैछ अब हेरौँ, मैले आउँछु चाहिँ भनेको छु उसलाई होइन, आइपुगिहालेँ अब उसको घर। अस्ति त उता साइडहरू गयो नि त, म यता नि आएको थिएँ, तर त्यति बेला फर्स्ट टाइम थियो नि त होइन, नयाँ नयाँ सिफ्ट गरेको थियो पूजा बहिनीहरूले, त्यसले गर्दाखेरि कसैलाई पनि थाहा भएन क्या यताको वरिपरि बस्नुहुने है मान्छेहरूलाई पनि। पूजा, पूजा नमस्ते आन्टी, कस्तो हुनुहुन्छ ला?
नमस्ते। कहाँ जानुभयो?
नमस्ते, कस्तो छ तिमी? राम्रो छ? लु उता जानु पर्यो त्यसो भने।
क्या हो, गएको गएकै भयो।
गएको गएकै भयो? को गएको? अँ ठिक छ, ल जुत्ता खोलेर आउनुपर्छ। आन्टी ढोका, आन्टी ढोका खोलाना, कुस्तीकी आमा ढोका खोलाना भन्ने गाना सुन्नु भएको?
खै सुन्दिनँ राम्रो।
लु पक्रिदेऊ त। ए होइन पैसा निकाल्दा तिम्रो फेरि त्यो ब्याग कुनै के गर्दा हो। अरू त तिम्रो ताजा नयाँ के छ, कस्तो छ?
ठिकै छ।
राम्रो छ। लु पक्रिदेऊ। अन्त के भन्छौ, यहाँ सबले हेरिराख्नु भएको छ, अलिक मुनि बसेर देखाइदिए हुन्छ।
नमस्ते सबै युट्युब फ्यामिलीलाई।
नमस्ते सबै युट्युब फ्यामिलीलाई।
अरू ताजा नयाँ अरू के भन्छ भन भन भन, दिल खोलेर भन। यत्तिकै यो पैसा त कहाँ हो मेरो, उसलाई दिने लिएको कहाँ बिर्सेँ। सोचे सुन न, मलाई चाहिँ के अरे पैसा चाहिरहेको थियो नि त कि, तिमीले कति जस्तो दिन्छौ अलिक दिन चलाउनु मलाई एक महिना जस्तोको लागि? कति जस्तो?
छ, अस्तिकै जति छ।
अलिक जोडले बोल न।
अस्तिकै जति छ।
कति अस्तिको जति?
ए
निकालिराख्दियो मेरो लागि कि फोनमै छ?
फोनमै छ।
कति कति छ हामी भन न एउटा आइडियामा।
मलाई बोले यस्तो मलाई कराएको कराउँदैन अन्त।
1,76,000 जस्तो छ। 1,70,000, 76।
दिने दिने एक महिनाको लागि?
हुन्छ।
भरे मैले फर्काएन भने चाहिँ के गर्ने? हाँ, दिने पक्का?
होइन। हजुर।
साँच्ची दिने? साँच्ची नै? ल ठिक छ। तिम्रो मैले मन मात्रै चोरेको कस्तो छ भनेर अघि फोनमा पनि मन चोरेको थिएँ, उसले लानु नै भन्दै थियो, तर अरूले त्यसरी माग्यो भने चाहिँ तिमीले दिनु हुँदैन ट्याक्कै। अरूलाई भने दिन्छ कि दिँदैन? दिनु हुँदैन। ल मलाई चाहिँ किन पत्ताको अन्त? भन नि त त्यो पनि। अन्त दादाको भ्लग हेर्दैछ कि हेरेको छैन?
हुन्छ। हेर्दैछ।
पक्का? हिजो के हेऱ्यो,
सिलगढी।
के गरेको?
डक्टर देखाउनु।
ल स्याबास हो, यसरी नै सपोर्ट गर्नु ल, त्यसरी नै सपोर्ट गर्नु होइन। त्यसरी हेरिदियो भने अरू जग्गा पनि म पुग्नु सक्छु हो। अनि तिमीले मलाई दिनुपर्ने केही छैन हो, हामीलाई दिनुपर्ने खालि यही हो, तिमीले सबै संसारमा राम्रो होस्, सबैलाई राम्रो होस् भनेर सम्झिदिनु। अन्त तिमीले हेर्नै पर्छ भन्ने पनि छैन मेरो भ्लग, तर प्ले गरेर तिमीले छोडिदिइराख्नु, डल्लै चल्यो भने नि एउटा भए पनि भ्युज बढ्छ है, एउटा भए पनि भ्युज बढ्यो भने अलिकति के अरे ग्रोथ हुने चान्स हुन्छ, बुझ्यौ? त्यो हो नि त। ल यहाँ पैसा कति छ पहिला गन्छु ल म है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यहाँ चाहिँ छ तिम्रो ट्याङ्गै 20,000 रुपियाँ हो। यहाँ चाहिँ छ 20 हो। उहाँ हाम्रो सर म्यामले चाहिँ पठाउनु भएको थियो मलाई 21,489 रुपिस क्यास पठाउनु भएको थियो हो। अन्त यो चाहिँ भन्नुभएको थियो पूजालाई चाहिँ तपाईँले 20,000 दिनुहोस् है, त्यसपछि तपाईँको 1,489 रुपिस चाहिँ तपाईँ राख्नुहोस् भन्नुभएको थियो, मैले राखेँ। ठिक छ कि नराख्नु?
राख्नु।
हो, एकदमै सर म्याडमले हेर्नु हुँदैछ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। त तिमीलाई चाहिँ उहाँ सर म्याडमले यसरी अस्ति घरिघरि उहाँहरूले पठाइराख्नुहुन्छ, उहाँहरूले तपाईँलाई धेरै माया गर्नुहुन्छ होइन। पेमा नर्बु एन्ड फ्यामिली है फ्रम युएसबाट सर म्यामहरूले पठाइदिनु भएको। हजुरको परिवारमा नि एकदमै है, मैले सधैँ नै भन्छु सुख शान्ति नै छहोस्, तपाईँहरूलाई यसरी दिएर खानु नै पुगोस्, अलवेज भगवान्ले ब्लेस गरिरहेको होस् तपाईँहरूलाई, त्यही नै भन्न चाहन्छु मबाट पनि है। अनि मलाई पनि तपाईँहरूले कति 1,489 रुपिस दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसले पनि मेरो धेरै कामहरू सर्छ यताउति, किनभने धन्दै यस्तै छ मेरो पनि होइन कि कसो। अब हल्का आन्टी आजको दिनमा 20,000 रुपियाँ उताबाट, अहिले त त्यहाँ रात पर्यो गर्दै सुतिराख्नु भएको छ सर म्याडमहरू, तपाईँ के भन्नु चाहनुहुन्छ?
अब के भन्नु भन्नु?
जे भए पनि भनिदिनुहोस्,
धक्का पाउँछ।
भनिदिनुहोस्। हजुर भन्नु न।
भन्न सक्दिनँ पत्ता।
भन्नु सक्दैन। एउटा गाना चाहिँ गाइदिनुहोस् न त सानोबाट, कुनै पनि गाना लु परिवारको लागि। अन्त अब खुसी हुनुहुन्छ सबैजना, हामीलाई देखेर उहाँहरू खुसी भएको राम्रो होइन? होइन लु भनिदिनुहोस्, एउटा गाना गाइदिनुहोस्,
के गाउनु सानो?
गाइदिनु नि जे भए पनि।
गीत गाउनु जान्दिनँ।
ए के गाउनु के गाउनु जान्दै जान्दिन, गीत मलाई आउँदै आउँदैन। कस्तो छ? अब यस्तो त गर्नु नि त, अन्त यस्तो त गर्नु नि त, दुइटा हातले, दुइटा हातले, अँ यस्तो देखाइदिनु, अँ स्याबास दामी। ल ठिक छ पूजा, अब तिमी के भन्ने है, सर म्यामले तिमीलाई 20,000 यहाँ पठाइदिनु भएको छ। अनि अहिले चाहिँ है पूजा, अब तपाईँहरूले हेरिराख्नु भएको छ, ऊ पनि डायलिसिस पेसेन्ट हो, नयाँ परिवार जोडिनु भएको छ भने उसको पनि दुइटा किडनी फेल छ है। कति वर्ष?
20।
20 पुगे केटी हो, 20 वर्ष, अब 20 21 22 वर्ष भर्खर अब के खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा, बिहा गर्ने बेलामा, बोयफ्रेन्ड बनाउने बेलामा, घुम्ने डुल्ने बेला हो नि त यो, हो कि होइन? हो कि होइन? मनबाट त हुन्छ नि त कतिवटा चाहिँ, कि हुँदैन? हुन्छ, तर सबै मारेर यसरी बसिरहेको छ। ऊ पनि एउटा गरिब परिवारको छोरी हो है। तपाईँहरूलाई मैले उसको पहिला डल्लै देखाएको थियो। बाबा पनि उहाँको एक्सिडेन्ट भएर बित्नुभयो, रुख काट्दाखेरि, रुखबाटै होइन, घाँसहरू काट्दाखेरि झरेर।
हुन्छ।
आमा अलिकति अप्ठ्यारो बोल्नु त्यति सक्नु हुँदैन है। अनि तपाईँहरूकै है कारणले गर्दा, तपाईँहरूको सपोर्टले गर्दा नै आजको दिनमा ऊ यहाँनिर एउटा सानोबाट यो रुम रेन्ट कति हो, 2500को रुम रेन्ट लिएर ऊ यहाँ माथि गभर्मेन्ट हस्पिटलमा डायलिसिस गरेर यसरी जीवन उसको चलाइरहेको छ।
2500।
त्यही पैसाबाटै चल्दैछ नि तिम्रो खानु बस्नु टाकटुक यताउति। पक्का हो? नमस्ते आन्टी, के होइन पक्का हो?
हुन्छ।
न अब तिमीले के भन्नु चाहन्छौ सर म्याडमलाई, अलिक मुख खोलेर दिल खोलेर बोल्नेको चाहिँ तिम्रो पिठो बिक्छ अरे, नबोल्नेको चाहिँ तिम्रो चामल पनि बिक्दैन भन्छ। उहिलेको बाजे बोजूको दिन मेरो आँखैमादेखिको सुनेर आएको यो कथा। अलिकति दिल खोले नलजाइकन भन, यो हामीले चोरेको होइन, मारेको होइन, ढाँटेको होइन, होइन तिमीलाई पनि त माया गरेर पठाइदिएको। तिम्रो पनि खुल्ला हाउसले भित्र मनबाट बोलेर के भन्छौ दिल खोलेर भनिदेऊ लु।
पेमा नोर्बु सरलाई धेरै धेरै धन्यवाद यसरी पैसा पठाइदिनु भएकोमा।
अरू त्यति ल, सबैजनालाई धन्यवाद भन नि त।
हुन्छ। सबै युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ, अल the best, राम्रोसँग डायलिसिस गर्नु। के खानु भनेको छ डक्टरले त्यो खानु, के नखानु भनेको छ त्यो नखानु। ल आज डायलिसिसले पनि त्यो मान्छे लामै केही हुँदैन, तिमी डायलिसिस गरेर हामी जस्तै नर्मल बस्नु सक्छौ, तर कतिवटा चिजहरू चाहिँ बार्नुपर्छ है। ल स्याबास, हामी गएँ है। ल आन्टी गएँ म ढोक, फेरि भेटौँला।
बम्बई पुग्यो होला भनेको।
ए बम्बईमा पुग्यो सम्झिनु भयो, अन्त भिडियोमा हेर्नु भएन, आमालाई भिडियो देखाउँदैन?
देखाउँछु बेलुका बेलुकी।
अन्त त्यो बम्बे पुगेको भिडियो आएको भए त म तपाईँलाई उता बम्बेबाट पठाइहाल्थेँ त अन्त। ल बाई, ज्याममै माया छ भनिदिनु नि।
जम्मै।
दामी दामी चुक। हेलो आन्टी नमस्ते, सन्चै हुनुहुन्छ आन्टी?
नमस्ते।
तपाईँहरू चाहिँ यतै गाउँको
हजुर, होइन, म यहाँ घरको मालिक।
मालकिन?
हजुर
ए हजुर आन्टी, तपाईँहरूले नि अलिकति है सहायता गरिदिनु हुँदो रहेछ, कम्ती रेन्टमै दिनुभएको होला नि त होइन?
हजुर हजुर, हुन्छ।
ए याद गरिदिनुहोस् है, बिचरा माया लाग्दैछ है। हुन्छ आन्टी है।
हो नि, यत्तिको सानो उमेरमा यो के गर्नु अब, भाइहरू आउनुभएछ होइन, म त को हो भनेर यसो बोली सुन्दा चाहिँ यसो हेर्नु झरेको नि।
तपाईँ के भनिदिनुहुन्छ आन्टी? हजुर हजुर, ए ओके,
अन्त त्यसले गर्दाखेरि चाहिँ नानीकै सहायता होला, कस्तो छ भनेर चाहिँ झरेको हेर्नुको लागि तपाईँहरू आइदिनु भएछ।
ए ए ओके ओके,
नानीलाई सहायता यत्रो पुर्याइदिनुको लागि तपाईँहरूलाई पनि धन्यवाद।
हुन्छ आन्टी, हुन्छ, thank you very much है आन्टी है।
हुन्छ, आशिष।
तपाईँको पनि आयो है, अब यो चाहिँ तपाईँको BASANT Basant space गरेर भ्लग लेख्नु भयो भने चाहिँ युट्युबमा आयो है आन्टी। ल यो तपाईँको मेमोरी चाहिँ एउटा क्याप्चर मात्रै हो है। हुन्छ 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 हुन्छ, बाई बाई। हुन्छ ल है, पानी सिमसिमे सुरु भयो, ढोलु माथि पुगिसकेको छ भगवान्। छाता त ल्याउँछु भन्दै थियो ढोलुले, ए बाटो भएर माथि पुगेको अरे। तिमीलाई त म यो भेटिदिन्छु हौ। ए कुदो कुदो कुदो, ढोलुलाई चाहिँ यसरी कुदाउनु पर्छ हौ। छोड छोड बाटो छोड, अब हाइवे क्लियर भयो होला। अब तान्नु के स्यासै छ त अन्त। ए म त हल्का रमाइलो गर्ने बानी, यो बानी चाहिँ नराम्रो छ है त्यो केटाको है, के भन्ने हो। हावा के मिठो नजारा। ओइ ओइ, यो चाहिँ हाम्रो कालिम्पोङको गभर्मेन्ट हस्पिटलको नजारा है। हुन त मैले तपाईँहरूलाई देखाइरहेको फेरि पनि एकचोटि। त्यति कुद्दै हेर्नु खलखल कस्तो गरम भएको। अनि यो चाहिँ मुनिको सर्जिकल, माथिको चाहिँ अफिसहरू बनाएको छ अरे अहिले होइन। अनि ऊ चाहिँ पहिला कहाँनिर जन्मेको अरे तिमी?
क्याबिन नम्बर 2 बिचको
क्याबिन नम्बर 2 मा चाहिँ ढोलुले चाहिँ नयाँ जिन्दगी कालिम्पोङमा खुट्टा टेकेको भनौँ न होइन, त्यस्तै हो। अनि त्यस्तै भन्छ होला होइन। अनि अहिले चाहिँ हामी जाँदैछौँ कहाँ हो भन्दाखेरि चाहिँ तलनिर फेरि छमेल है, जो चाहिँ अङ्कलको त्यो भुँडीको प्रब्लम होइन, भुँडी फुलेको त्यो के भन्छ हर्नियाको प्रब्लम है, आन्टी नसाको प्रब्लम भएर प्यारालाइज है।
हर्निया।
अनि त्यहाँनिर पनि जाँदैछु। त्यहाँ चाहिँ आज चाहिँ म त्यो घरमै जान्न है, त्यहाँनिर अलिक तल उसको छोरी जहाँ बिहा भएको छ त्यहाँसम्म जान्छु। त्यो पनि म त्यो बहिनीको घरैमा जान्न, रोडमा बोलाएर उहाँहरूको पैसा आएको छ नि त, त्यो पैसा पनि ह्यान्डओभर गरिदिइराख्ने, किनकि अब आन्टीलाई छिटै हस्पिटल लगेर जानुपर्छ भन्नुहुँदै थियो। तर बहिनी पनि घरमै लडेर यस्तो पछाडि उयो भइरहेको छ अरे। त्यसो भने ठिकै छ, हिँड्नु सक्दैन भने म आउँछु भनेको थिएँ होइन, दादा रोडसम्म त आउनु सक्छु भन्दै थियो नि त होइन। अनि त्यसले गर्दा उसलाई त्यो पैसा ह्यान्डओभर गर्ने, अनि कति कसले पठाइदिनु भयो त्यो पनि भन्ने है। अनि त्यहाँ पनि एकदम गाह्रो छ, साह्रो छ। यत्रो बट्टा अस्ति दबाई कति भन्दै थियो, 2000को चाहिँ एक हप्ता खानुपर्छ भन्दै थियो बाबाको दबाई, त्यो उयसको हर्नियाको चाहिँ।
हर्नियाको बाबाको चाहिँ अपरेसन हुँदैन अरे अब।
त्यो दबाईहरू खाएर अब आउनु भनेको छ। अब पैसा रुपियाँ हो नि त एउटा कुरा, अब आमालाई गर्नु।
भुँडी चाहिँ कतिको स्याप्प भयो?
भुँडी चाहिँ अलिक बस्दैछ अरे होइन, अहिले सोधौँ न बहिनीलाई। अनि अब के भन्नु अब तपाईँहरूलाई, खै मेरो त केही भन्नु छैन है। है लु पुगिहाल्नु तलतिर।
ऊ बहिनी हौ।
4 माइल कालिम्पोङ पोल्ट्रीतिर आइपुग्यो हामी। बहिनी बस न पछाडि।
नमस्ते।
नमस्ते बहिनी।
नमस्ते बहिनी, कस्तो छ खबर हालचाल? चल दैलो बन्द गर। कहाँ हो घर?
हजुर, उता तल।
यहाँ तल निकै हिँड्नुपर्छ।
होइन, यता तेर्सो जानुपर्छ नि त।
ए हो, बुढो छ घरमै?
हजुर। हजुर।
मार्दैन होला नि हामीसँग जाँदा?
होइन।
हाँ होइन भन्छ, मार्छ मार्दैन पहिला भन।
हजुर, मार्दैन। कहाँ जानुभएको तपाईँहरू?
मार्दैन? सिलगढी। ल जाउँ ल, जाउँ ल, नजाने?
हजुर।
तिमीले उयो हेरेको पिक्चर, किडन्याप भन्ने पिक्चर हेरेको?
हजुर।
अब हाँस्छ अब, हेरेको छ कि छैन पहिला भन। हाँ ए ल, आज अब तिमी किडन्याप भयो ल।
हजुर, हेरेको छैन।
हुने किडन्याप? हाँ हुने किडन्याप?
हजुर।
हाँस्छ मात्रै। यहाँनिर राखौँ ल गाडी ल, त्यो मान्छेहरू भिडभाड थियो नि त हो।
हुन्छ। हजुर।
अन्त आज चाहिँ म बहिनीको घर गइनँ, तल जहाँ चाहिँ उसको खास घर छ है, आमा बाबा बस्नुहुन्छ त्यहाँ चाहिँ गइनँ, किनभने त्यहाँ आमा हुनुहुन्छ बिमारी है, बाबाले नै अब त्यति बोल्नु सक्नु हुँदैन, आमाले नै त्यति बोल्नु सक्नु हुँदैन, अनि बहिनी नै हो अलिकति बोल्ने। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि बहिनीले नै गर्छ फेरि यताउति हस्पिटल लाने, कहाँ कहाँ लाने, के गर्ने होइन बहिनी, त्यसले गर्दा बहिनीलाई नै पैसाहरू ह्यान्डओभर गरेको चाहिँ राम्रो हो है।
हजुर।
अनि तिम्रो चाहिँ कहाँनिर लड्यो अरे?
हजुर, घरकै यस्तो किचनको उयोबाट।
पुरा घाउ भइरहेको छ?
हजुर, पोलेको जस्तो खाले छिलछिल भएको।
ए याद गर्नुपर्छ है ल, एकदमै याद गर्नु है, नभए खत्तम हुन्छ।
हजुर।
अन्त नानीको त इक्जाम सक्यो नि होइन?
हजुर, सक्यो।
त्यो त नानीको इक्जाम सकेर नि उसले चाहिँ अब आमालाई हस्पिटल लगेर जानुपर्ने थियो होइन, तर उसको चाहिँ अब त्यो भएन, किनकि अब ऊ आफै इन्जुर भइरहेको छ। फल्टा कल्टा गर्दैन, पछाडि म जान्छु कि देखाइदिउँ ल। म आएँ ल बहिनी अब पछाडि।
हुन्छ।
तिम्रो बुढी त एउटा केटासँग पछाडि बसेर बात मार्दै थियो भन्दैन होला नि? यहाँबाट देखाइदिउँ न। लु भन, अरू ताजा नयाँ चाहिँ कस्तो छ?
हजुर, अहिले त हजुर आमाहरू ठिकै हुनुहुन्छ। आपालाई पनि दबाई ल्याइदियो हो। अस्तिको जति पुरा चाहिँ ल्याएन कि अलिक कम्ती ल्यायो।
किन?
हजुर, अस्तिको जति ल्याएको भए चाहिँ 10,000 कति भेट्थ्यो कि, त्यही भएर 5,000 5।
त्यो एउटा डब्बा छ अरे नि, त्यो एउटा दबाई भन्दाखेरि तिमीले के अरे त्यो?
हजुर, यत्रो ठुलो बट्टा छ कि त्यो चाहिँ।
त्यो पाउडर?
हजुर, पाउडर छ, प्रोटिन पाउडर अरे लिभरको लागि।
त्यो चाहिँ कति दिनमा सक्छ?
त्यो चाहिँ एक हप्ता पनि अलिक पुग्दैन रहेछ।
ए त्यो चाहिँ मतलब त्यो स्कुप छ त्यसको, चम्ची त्यस?
हजुर, स्कुप 2 स्कुप छ कि, यसो यत्रो ठुल्ठुलो छ स्कुप पनि। त्यसको चाहिँ दुई उयो चाहिँ मर्निङमा 2 स्कुप हो, अन्त त्यहाँदेखि बेलुका पनि गर्दा हुन्छ।
गर्दाखेरि एक हप्ता पनि पुग्दैन। त्यसको चाहिँ कति हो?
हजुर, 2002 रुपिस।
ओहो, अन्त अहिले हातमा कति छ तिम्रो पैसा?
अब 37 छ।
थाउजन्ड है।
हजुर हजुर।
अब त्यसले नै पुऱ्याउनु, अब बाबा आमाको नै त्यसरी नै गर्नु पऱ्यो। अब के गर्छ बहिनी, हाम्रो परिवारले पनि गरिदिइराख्नु भएको छ होइन।
हजुर।
कति छ पहिला गनौँ है।
हुन्छ।
1 2 3 4 5 6 7 8 9 10 है। यहाँ तिम्रो झ्याम्मै 10 रुपियाँ छ।
हुन्छ।
यो चाहिँ पठाइदिनु भएको तपाईँको फुपूडोमा म्याम फ्रम देहरादुनबाट पठाइदिनु भएको।
तपाईँलाई धेरै धेरै धन्यवाद।
के भनिदिनुहुन्छ दिल खोलेर, क्यामेरा अलिक फोकस।
धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो फ्यामिलीलाई सपोर्ट गर्नुभएकोमा है।
अरू
अब तपाईँहरू त भगवान् जतिकै हुनुभएको छ अहिले त। अब मलाई पनि त्यस्तो साह्रो परेको छैन पहिलाको जति। अहिले अब यसरी ट्रिटमेन्टहरूको लागि यसरी मलाई त्यस्तो उयो भार परेको छैन। तपाईँहरूको फ्यामिलीले गर्दा सबै त्यतैबाट भइरहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ठिक छ। त्यसो भने तिमीले त्यो किडन्याप भन्ने पिक्चर चाहिँ हेरेको छैनौ ल, म्यामको नाम पनि राखिराख, भगवान्लाई सम्झिनु, आमा र आपालाई मेरोबाट ढोक छ भनिदिनु।
हुन्छ।
यो चाहिँ मैले लगेँ ल, फेरि कस्नुपर्छ कि पर्ख न तिमीलाई त्यहाँसम्म छोडिदिन्छु नि ल।
हुन्छ। हुन्छ। हुन्छ।
Let's go है त। अब बहिनीले डाँडासम्म छोडिदिने, त्यसपछि हामी लाग्ने है। अन्त बहिनी आज दाजुले अचानक फोन गर्दा चाहिँ कस्तो लाग्यो?
हजुर, ला माथि आउनुहुन्थ्यो होला, म गएको छुइनँ भनेर अलिकति भन्यो।
होइन माथि नै जाउँ सोचेको थिएँ कि, अब त्यहाँ फेरि अब तिमी छैनौ भन्यो नि त होइन, लडिरहेको छ, यस्तो इन्जुर भइरहेको छ।
हजुर। हजुर।
म होइन तिम्रो घरमै आउँथेँ कि, फेरि तिम्रो घरमै जानु त अब थुप्रो मान्छेहरू होला होइन, आमा बाबाहरू त्यहाँ फेरि अप्ठ्यारो लाग्यो नि त मलाई।
हजुर।
मलाई त अप्ठ्यारो होइन, फेरि उहाँहरूलाई नै अप्ठ्यारो होला भन्ने नि एउटा, बुझ्यौ?
हजुर।
ठिकै हो दादाले भनेको कुरा?
हजुर।
के होइन?
हजुर।
ओके, त्यसो भने जाँदैनौ सिलगढी?
हजुर।
ल ठिक छ, यहाँनिर है बहिनी।
हजुर।
ल झ्याम्मै माया छ।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अब यस्तो एहसान चाहिँ भुलिँदैन कहिले पनि।
यता भन न त परिवारलाई, क्यामेरा चलिरहेको छ।
तपाईँको युट्युब फ्यामिलीलाई।
ल
हुन्छ।
ल ल, याद गर्नु ल बहिनी आफ्नो।
झ्याम्मै माया छ। ल एकछिन पर्ख है, गाडी आउँछ, एकछिन पर्ख पर्ख म भन्छु।
हुन्छ।
ओके उत्र,
Bye bye.
हुन्छ, बाई बाई।
By. ल राम्रो याद गर्नु है ल सबै। ल ल ल यहाँबाट हामी 4 माइलबाट पनि बाटो ततायो है।
हुन्छ।
अनि हाम्रो पुडो म्यामले देहरादुनबाट हेरिराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म्यामलाई है। यसरी नै सहायता सपोर्ट तपाईँहरूले पठाइदिइराख्नु भएको छ है। Thank you, thank you, thank you very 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 Yes.
Much.
त्यस्तै কথা हामी पुग्यौँ घरतिर है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होइन। बाई दिनु पऱ्यो।
Bye. See you everybody.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too.